निर्वाचन आयोगले बिहिबार प्रतिनिधि सभा समानुपातिक प्रणाली अन्तर्गत निर्वाचित सांसदहरूलाई प्रमाणपत्र प्रदान गरेको छ। आयोगमा आयोजित विशेष समारोहमा प्रमुख आयुक्त रामप्रसाद भण्डारीले सांसदहरूलाई प्रमाणपत्र हस्तान्तरण गरेका हुन्। सो अवसरमा आयोगका अन्य सदस्य तथा वरिष्ठ कर्मचारीहरू पनि उपस्थित रहेका थिए। समानुपातिक निर्वाचन प्रणाली अनुसार विभिन्न दलहरूले पाएको प्रतिनिधित्वको आधारमा सांसदहरूको प्रमाणपत्र वितरण गरिएको हो। यस वर्षको समानुपातिक निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट 57 जना सांसद निर्वाचित भएका छन्, जुन पार्टीका लागि उल्लेखनीय सफलता मानिन्छ। त्यसैगरी नेपाली काङ्ग्रेसबाट 20, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9 र श्रम संस्कृति पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट समान रूपमा 4-4 जना सांसदहरूले आफ्नो निर्वाचन प्रमाणपत्र प्राप्त गरेका छन्। निर्वाचन आयोगका अनुसार समानुपातिक प्रणाली अन्तर्गत सांसदहरूको निर्वाचन पार्टीले पाएको मत प्रतिशत अनुसार हुने भएकाले यसले संसदमा बहुलता र विविधताको सुनिश्चितता गर्दछ। आयोगले निर्वाचित सांसदहरूलाई प्रमाणपत्र प्रदान गर्दै लोकतन्त्रमा विश्वास र पारदर्शिता कायम राख्ने महत्व दर्शाएको छ। समानुपातिक सांसदहरूको प्रमाणपत्र वितरण समारोहपछि सांसदहरूले पनि विधायिका तथा पार्टी कार्यमा सक्रियतापूर्वक सहभागी हुने प्रतिबद्धता व्यक्त गरेका छन्। राजनीतिक विश्लेषकहरूले यस अवसरलाई लोकतान्त्रिक प्रक्रियाको सुदृढीकरण र बहुदलीय प्रणालीको प्रगतिको संकेतको रूपमा व्याख्या गरेका छन्। आयोगले निर्वाचनपछि कुनै विवाद वा असमर्थनको अवस्था नभएको र सबै प्रक्रिया संविधान र निर्वाचन ऐन अनुरूप सम्पन्न भएको जानकारी दिएको छ। यस समारोहले आगामी दिनमा संसदको कार्यशैली र नीति निर्माणमा समानुपातिक सांसदहरूको भूमिका कतिको प्रभावकारी हुने भन्ने कुरा पनि प्रतिनिधित्व गर्दछ।